दर्शकवृन्द नमस्कार। विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। हामी विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भ र सँगसँगै नेपाल पत्रकारिता दिवस अथवा यस वर्षदेखि नेपालले आफ्नै मौलिक गोरखापत्रको स्थापना भएको दिन 1957 साल वैशाख 24 गते गोरखापत्र प्रारम्भ भएको थियो, प्रकाशित हुन, त्यो सन्दर्भलाई पनि नेपाली पत्रकारिताका दिवसका रूपमा मनाउन थालिएको छ। त्यसैले यी दुईटै सन्दर्भमा भनौँ आज हामी संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक रामकृष्ण रेग्मी। रेग्मीजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो प्रेस स्वतन्त्रता भनेर भनिन्छ नि, यो प्रेस चाहिँ साँच्चीकै सार्वभौम रूपमा स्वतन्त्र नहुने भएकाले स्वतन्त्र भनिएको हो कि? मैले नेपालको सन्दर्भमा मात्रै होइन, संसारकै कुरा गर्दाखेरि शासन व्यवस्थाका कारणले मात्रै पनि होइन, कुनै रूपमा पनि निरपेक्ष रूपमा प्रेस साँच्चीकै स्वतन्त्र छ, हुन सक्छ, हुन त सक्ला छ
होइन, अब यो बहसमा सक्छ भन्ने पनि छ, सक्दैन भन्ने पनि छ। तर यो प्रेस स्वतन्त्रता दिवसको चाहिँ एउटा सन्दर्भ छ कि प्रेसलाई स्वतन्त्रता नभएको पोइन्टबाट सुरु भएको हुनाले त्यो स्वतन्त्रतालाई चाहिँ जोगाउनुपर्छ भन्ने अवधारणा सुरुदेखि नै भयो। अनि पछि गएर के हो भने ए स्वतन्त्रता भएन भने त प्रेसले त केही पनि काम गर्न नसक्ने रहेछ, त्यसैले मुटु अथवा यसको मूल्य मुख्य चिज त स्वतन्त्रता नै हो भन्ने त्यो बेलामा। अब अहिले हामी जब प्रेस स्वतन्त्रता दिवसको कुरा गरिरहेछौँ, आज त विशेष सन्दर्भ छ। 250 वर्षदेखि हामी यो सूचना प्रवाहका कुरा गरिरहेछौँ। स्विडेनमा पनि एउटा प्रयास भएको थियो यही सूचना। आज हामीले त्यो प्रेस स्वतन्त्रता दिवसका बेलामा हामीले सम्झाउनुपर्छ त्यो कुरा। त्यसपछि यो विन्डहोक डेक्लरेसन भनेर आयो, एकपल्ट प्रिन्टका लागि आयो, त्यसको 10 वर्षपछि प्रसारणका लागि आयो, टिभी रेडियोका लागि आयो। त्यसरी यी सन्दर्भहरूलाई हेर्दा त्यो स्वतन्त्रतालाई चाहिँ सधैँ नै फोकसमा केन्द्रबिन्दुमै राखेर आइरहेछ।
यो त्यो पत्रकारिताको इतिहास, उद्भव र त्यो स्वतन्त्र हुनुपर्दछ भन्ने सन्दर्भसँग चाहिँ त्यो विशेष गरी राजनीति, त्यो पनि राजनीतिभित्रको निर्दलीयताभित्र पनि त्यो आवाज मुखर गर्ने एउटा माध्यम हुनसक्छ। यो आधुनिककालीन नारदहरू न हौँ हामी पत्रकारहरू भने त खबर आदान प्रदान गर्ने संवाहक,
त्यो राम्रो अभिव्यक्ति हो।
र तर त्यो साँच्चीकै अर्थमा विश्वका सबभन्दा घगडा ठुला ठुला भनिएका सञ्चार माध्यमहरू पनि साँच्चीकै स्वतन्त्र छन्? बीबीसी, सीएनएन स्वतन्त्र छन्?
होइन, हामी तर्क गर्न सक्छौँ, केही हदमा स्वतन्त्र छन्। त्यसैले यस स्वतन्त्र भएका हुनाले यस्ता यस्ता सत्य कुराहरू बाहिर आए, यस्ता यस्ता लुकेका कुराहरू बाहिर आए, होइन, यस्ता यस्ता प्रसङ्गहरू आए जसले गर्दा देशमा एक किसिमको सभ्यतालाई नै, एउटा संस्कृतिलाई नै सधैँ जोगाउनलाई सजिलो पर्यो। तर जब जब त्यो स्वतन्त्रता चाहिँ अलिकता सापेक्षित हुन थाल्यो, स्वतन्त्रता कसैको मुठीमा गएर बस्न थाल्यो, अनि त्यसपछि चाहिँ अप्ठ्याराहरू सिर्जना हुन गए। त्यसैले आज पनि यो स्वतन्त्रतालाई हामी यति महत्त्व दिइरहेछौँ कि स्वतन्त्रता भने के त भन्दा बिना डर बोल्न पाउने कुरा हो। मेरो मनमा तपाईँले मलाई केही गर्नुहुन्छ कि, केही भन्नुहुन्छ कि, अथवा मैले यो गरेँ भने भोलि मलाई यो प्रभाव पर्छ कि भनेर मैले भित्र मनमा भएर त्रास लिएँ भनेदेखि म भित्र रहेको न सृजनात्मकता बाहिर आउन सक्छ, म भित्र रहेको जुन एउटा शक्ति छ त्यसले स्फुरण पनि हुन पाउँदैन। त्यसैले हामीले यो स्वतन्त्रता भनेको त वास्तव त्यो चिजलाई जोगाउनका लागि हो। एउटा मान्छे भयरहित स्थितिमा रहोस्, भयरहित स्थितिमा रहँदा ऊ त आफै एउटा सृजनात्मक व्यक्ति हो, त्यहाँभित्र धेरै सृजना लुकेका छन्, उसले धेरै चिज अगाडि गर्न सक्छ, धेरै अभिव्यक्ति छ उसँग। तर भय भन्ने चिज आइहाल्यो भने कसैको अलिकता पनि त्रास अथवा धम्की अथवा पख भन्ने कसैले भनिरहेछ भने त्यो यति दबेर जान्छ कि त्यो मुखरित हुन पाउँदैन, अनि त्यो व्यक्ति खुम्चेर बसिरहन्छ।
आजका दिनमा त्यसको समस्या सम्भवतः लोकतान्त्रिक भनिने देशहरूमा नहोला त्यो तहको अङ्कुश, तर कर्पोरेटीकरण भइसके पछाडि त्यसको आयाम नै फरक हुन्छ। फेरि उसको त्यो प्रयोजन विश्वव्यापीकरण र सँगसँगै त्यो बजारका कारणले यति निर्देशित हुन्छ, त्यो बजारका कारणले एक त अर्थतन्त्रका रूपमा सम्पादक पनि साँच्चीकै त्यो सृजनात्मक सम्पादक नभएर प्रबन्ध सम्पादकमा रूपान्तरित हुने र ती ठुला सञ्चार माध्यम पनि बीबीसी त्यहाँको जनताको पैसाबाट सञ्चालित होला, सरकारी हुँदाहुँदै पनि सरकारको स्वामित्वबाट स्वतन्त्र होला, तर तिनीहरूले बनाउने अवधारणा करिब करिब पश्चिमा अवधारणालाई चाहिँ तिनीहरूले सेल गर्ने एउटा मुखडा बनिरहेको छैनन् र?
होइन, अब त्यति मात्र होइन, तर त्यो हो भन्ने कुरा तपाईँ हामीले भन्न पाइरहेछौँ नि त, होइन?
हो।
हामीले भनिरहेछौँ तपाईँहरू कर्पोरेटको नाममा एउटा कसैको स्वार्थलाई बेचिरहनु भएको छ, होइन? प्रेस स्वतन्त्रताको नाममा एउटा कुनै संस्था अथवा व्यापार अथवा कुनै कसैको सेवा गरिरहनु भएको छ भन्न त पाइयो नि। हो, प्रेस स्वतन्त्रता अब यहाँनिर आएर उहाँहरूले पनि जवाफदेही त हुनु पर्यो। त्यसैले यो जुन वातावरण छ यसलाई अर्को शब्दमा भन्ने हो भने व्याख्या गर्नेहरू भन्छन् रेस्ट्रिक्टिभ एटमोस्फियर जुन छ, एउटा नियन्त्रणात्मक अवस्था, त्यो चाहिँ रहँदैन कि, होइन? यो स्वतन्त्रताका कुरा जब हामी गर्दै जान्छौँ, यदि त्यसरी दबाब पर्दै गयो अथवा न्युज रुम चाहिँ कसैको कन्ट्रोलमा पर्यो, यो ऊ नभनौँ, यदि न्युज रुम कन्ट्रोल रूपमा न्युज रुम चाहिँ प्रायोजित रूपमा अगाडि आयो भने त्यसका विषयमा बहस गर्ने स्वतन्त्रता छ नि। हो, त्यो छैन भने चिन्ता गर्नुपर्ने बेला आयो, होइन? अब त्यो छ भने केही छैन, होइन? बहस गर्दै जाने हो, देखाउँदै जाने
त्यो नियन्त्रणमा गयो भने त त्यो आफसे आफ त्यो उसको उत्तरदायित्वमा स्खलन आउँछ, त्यस पछाडि उसले त त्यो स्वयं नियन्त्रण अथवा उसले आफूलाई करेक्सन त गर्नु परिहाल्छ नि।
हो। त्यसैले त्यो वातावरण बनाउने जुन छ, यो प्रेस स्वतन्त्रता दिवस जस्तोले त्यसलाई झस्काइदिन्छ कि। त्यसैले यो एकपल्ट गरेर हुने कुरा पनि होइन। त्यसैले यहाँनिर हामीले यो स्वतन्त्रता दिवसहरूमा हामी किन मनाउँछौँ, होइन? यो मनाउँछौँ भने हामी त्यसका विषयमा कुराकानी गर्छौँ, त्यसका विषयमा पछिल्लो चिन्तन के हो फेरि एकपल्ट दोहोऱ्याएर हेर्छौँ, पुरानो चिन्तन के थियो त्यो र अहिलेको सन्दर्भ मिले मिलेन हेर्छौँ। र यो बहसहरू यसरी जारी रहने जुन वातावरण छ, यो पनि प्रेस स्वतन्त्रता दिवसको ठुलो छातामुनि नै सम्भव छ।
अब हाम्रो घरेलु सन्दर्भमा आउँ। तपाईँ लामो समय प्राध्यापन गर्नुभयो, अहिले पनि पत्रकारिता नै प्राध्यापन गर्नुभएको छ, पत्रकारिता गर्नुभयो र त्यति मात्रै होइन अवलोकन गर्नुभयो, एउटा किन अब्जर्भर पनि हो तपाईँ। विश्वसनीयता क्रमशः क्रमशः क्षयीकरण उन्मुख भए जस्तो लाग्दैन नेपाली पत्रकारितामा?
होइन, सबैमा भन्न मिल्दैन, हामीले यस विषयमा अलिकता के गर्नु हुँदैन, अनुसन्धान गरेका पनि छौँ यस विषयमा।
धेरै सामान्यीकरण गर्नु हुँदैन।
त्यसैले केही विषयमा हो क्षयीकरण भएको छ, केही विषयमा छैन पनि, अगाडि बढिरहेको छ।
जस्तो कि
जस्तो समसामयिक प्रश्नहरूमा सूचना बाहिर ल्याइदिएर आवश्यक संस्थाहरूलाई सजग गराउनमा प्रेसले अहम भूमिका खेलेको छ, त्यो अहिले हामी देख्न पनि सक्छौँ। त्यहाँ क्षयीकरण भएको छैन, किनकि त्यो सूचना प्रवाह भइहाल्छ। अब रोकेर छोपौँ भन्ने, त्यो छोप्ने प्रयास जुन छ अथवा थुनौँ भन्ने प्रयास जुन छ त्यो सम्भवै छैन। यो त्यो स्पष्ट भइसक्यो नेपालमा। यो त एउटा ठुलो उपलब्धि हो नि। तर अब यहाँनिर के छ भनेदेखि यो पत्रकारिता भनेको एउटा यस्तो अभ्यास हो, यो वास्तवमा एक किसिमको पुराना ऋषिमुनिहरूले त्यसलाई तपस्या भने जस्तै यसमा बौद्धिक अभ्यास सधैँ गरिरहनु पर्ने हुन्छ, होइन? यसमा एक किसिमको अध्ययन सधैँ गरिरहनु पर्ने हुन्छ। अनि यो विश्लेषणात्मक जुन शैलीहरू छन् यसलाई सधैँ तिखार्दै लानुपर्छ। हो, त्यहाँनिर हामी कमी हुँदाखेरि अनि विषयवस्तु, प्रसङ्ग, सन्दर्भ, प्रविधि सबै नयाँ हुँदै जाने अनि त्यसलाई अवलोकन गर्ने पत्रकारिताको क्षेत्र चाहिँ अलिक पछाडि भइरहने, हो यो ग्याप चाहिँ छ हामी।
तपाईँले अघि बडा महत्त्वपूर्ण सन्दर्भ उठाउनु भएको थियो कि प्रेस स्वतन्त्रताको दिवस एउटा यस्तो कडी हो, एउटा सिंहावलोकन गर्ने, एउटा बगिरहेको नदीको प्रवाहलाई चाहिँ नदीसँगै हेलिएर होइन कि टक्क एकछिन अडिएर कुन प्रवाहमा दौडिरहेको छ त्यो तुलनात्मक अध्ययन पनि। विश्वसनीयताको सन्दर्भ हाम्रा प्रेसहरूलाई एक दुईवटा कडीबाट भनौँ, जस्तो एउटै खबर एउटै विषय, त्यो फेरि सूचनै हो, त्यो तथ्यै हो, तथ्यको विषय पनि अवधारणा बनाउने एउटा कुरा हो। खिलराज रेग्मी नेतृत्वको अन्तरिम सरकार गठन भइरहँदा एउटा अखबार अथवा एउटा टेलिभिजनले त्यसलाई घोर असंवैधानिक भन्ने र अर्कोलाई त्यो आवश्यकताको सिद्धान्त, त्यो चाहिँ एउटा कडीका रूपमा, त्यो अपरिहार्यताका रूपमा त्यसलाई व्याख्या गर्ने। लोकमान सिंह कार्की के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त भइरहँदा सबभन्दा भ्रष्ट भनेर कसैले दुत्कारिरहने भने अर्कोले सर्वस्वीकार्य पात्र, निष्कलङ्क पात्र भनेर भनिरहने, यस्ता कैयौँ कडी छन्। स्वतन्त्र भनिएका अखबारहरू अथवा टेलिभिजनहरूबाट त्यस्ता फरक भयो भने त त्यो त दिग्भ्रमित पर्दैन, पाठक त दिग्भ्रमित हुन्छ नि।
होइन, यहाँनिर त्यहाँ त मल्टिमिडिया छ नि त। यहाँनिर यो दुइटै मिडिया मात्र भएको थियो, ए र बी मात्र, होइन, अर्को मिडिया छैन भने त्यहाँनिर दिग्भ्रमितको समस्या आउँछ। यहाँ त फेरि हामीले अहिले जुन अडियन्स भनिरहेछौँ नि, श्रोता भन्नुहोस्, त्यसलाई दर्शक भन्नुहोस्, होइन, अथवा त्यसलाई पाठक भन्नुहोस्, त्यो जुन रूपमा जसरी बसिरहेछ, अझ आजकल कन्भर्जेन्स हिसाबले त सबै चिज एउटै हो त्यो मान्छे, होइन, जसले तपाईँलाई युज गरिरहेको मिडिया युजर भनौँ होइन, यो मिडिया युजरहरू पनि त एउटा सचेत छन्, तिनीहरूको चेतनाको लेभल माथि पुगेको छ। त्यसैले मिडियाले केही गर्दैमा उनीहरूलाई त्यो हाइपोडर्मिक निडल थियोरी भन्ने छ एउटा मास कम्युनिकेसनमा, त्यो हुँदैमा उनीहरू प्रभावित हुन्छन् भन्ने होइन, उनीहरू पनि छ। अब मल्टिमिडिया भए हुनाले एक थरीले यो तर्क ल्याए, अर्को थरीले अर्को तर्क ल्याए। त्यसैले अघि हामीले भनेका कुरा चाहिँ नि कुनै खास विषयलाई विभिन्न तरिकाले पेस गरिदिने अनि जुन दर्शकहरू छन्, श्रोताहरू छन्, उनीहरूलाई भ्रमित गराइदिने हो, त्यो स्थिति आउँदैन।
तर प्राध्यापक रेग्मी, त्यहाँ फेरि उनीहरूको त्यो ब्रह्मले, उनीहरूको त्यो चेतनाले त्यस्तो गरिरहेको होइनन् क्या, तिनीहरूले भन्दा पनि हामीले त्यो हामी प्रायोजित कारणले त्यो गरिरहेछौँ, कुनै एउटा पात्रका लागि, कुनै एउटा अवधारणाका लागि, कुनै एउटा आस्थाका लागि त्यो गरिरहेछौँ नि त, त्यसैले त त्यसले भ्रम सिर्जना गर्छ।
अब आस्थाकै लागि हो भने त केही नभनौँ, किनकि आस्था भने त एउटा ठुलो दर्शनमा आधारित हुन्छ होइन। तर कसैको एउटा प्रायोजित हिसाबले गरिरहेको हो भने चाहिँ त्यो चाहिँ मिडियासँग मेल खाएन होइन, त्यो क्षणिक हुन्छ, त्यो धेरै दिन टिक्न पनि सक्दैन होइन। ती तर्कहरू अहिले आउन सक्छन्, प्रभाव पार्नको लागि एकपल्ट पब्लिसिटी भ्याल्यु हुनसक्छ, तर त्यो टिकिरहन सक्दैन। यसैले अहिले हामीले यहाँ हेर्दा मिडियामा जुन आइने दोहोरो भाषा आउने भन्छौँ अथवा फ्याक्ट नै दोहोरो आयो भने त मिडियाको भुल भयो त्यो होइन, त्यो मिडिया भन्नलाई त्यो योग्य नै छैन, किन फ्याक्ट त दुईवटा हुन सक्दैन नि होइन। बारपाकमा अस्तिका दिन जे भयो त्यो त फ्याक्ट हो होइन, अथवा त्यो बेलासम्म उपलब्ध फ्याक्टहरू त हामीले जे दिने हो होइन। तर त्यसमा आउने तर्कहरू, त्यसमा आउने विश्लेषणहरू, यी सबै चिजलाई चाहिँ हामीले अलिकति राम्रैसँग अध्ययन।
मैले यो विषयलाई अझ मूर्त रूपमा दर्शकलाई बुझ्ने नै गरी उहाँहरूले बुझिसक्नु भएको छ, त्यही पनि दुईटा मात्रै सञ्चार माध्यमलाई यहाँ नाम भन्नु आफैमा त्यो एउटा स्वतन्त्र सञ्चारको एउटा अभ्यास हो, त्यसको एउटा उत्कृष्ट नमुना होला। कान्तिपुर र अन्नपूर्ण पोस्टले एउटै विषयलाई ती दुईटालाई दुईटा धारमा राखेर हेरौँ, त्यसभित्र नयाँ पत्रिका कहिले एउटासँग टिल्ड होला अथवा समाचारपत्र एउटातिर होला, नागरिक एउटातिर होला, ती दुईटालाई दुईटा आधार स्तम्भका रूपमा राख्ने हो भने कनकमणि दीक्षितकै प्रकरणका विषयमा ती दुईटा अखबारको हेरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै गतिविधिका विषयमा पनि गरिएका ती दुईटा अवधारणालाई हेरौँ, कुन सही कुन गलत भनेर कसरी पर्गेल्ने त फेरि?
अब होइन, तर्कहरू त आएका छन् नि, तर होइन तथ्य तलमाथि परेकोमा त म चाहिँ एकपल्ट न्युज रुमलाई फर्केर हेर्नुपर्छ तपाईँहरूले भन्छु, तथ्य नै तर तलमाथि गरेको, अख्तियारले जे कारणले पक्रेको हो भनेको छ, सर्वोच्चले जे निर्णय दिइरहेछ, यसमा पत्रकारले खेल्ने ठाउँ छैन, त्यो त्यस्तै नै हुनुपर्छ।
त्यो खालि तर्क होइन, तथ्यकै लागि पनि त्यसरी आएका छन्।
अब विश्लेषण त जहाँसम्म छ हुनु हुँदैन होइन।
खेल्ने ठाउँ हुनु हुँदैन थियो।
तर अब अहिले धेरै दैनिकहरू छन्, त्यो दैनिकमा आएका सूचनालाई तपाईँले केलाउँदै जानुभयो भने एउटा दुईवटा निष्कर्षमा पुग्न हामीले दर्शक अथवा पाठकलाई सहयोग त गरे हुन्छ, त्यहाँ त सहजीकरण त हो नि मिडियाले गर्ने, निर्णय त उहाँहरूको हो होइन, पस्केका छन् दैनिकहरूले। त्यसैले एउटा दुईवटा इस्युलाई नै लिएर हामीले गऱ्यौँ भनेदेखि अलिअलि धारहरू देखिन्छ होइन, तर ती कति क्षणिक छन् होइन, कति ती निरन्तर रहन्छन् भन्ने कुरा चाहिँ हामीले फेरि विश्लेषणै गरेर हेर्नुपर्छ।
त्यो क्षणिक अवधारणा अथवा धार हुनुलाई त्यति नराम्रो मानिँदैन। अमेरिकाकै उदाहरण दिने हो भने त्यहाँ राष्ट्रपतीय चुनावको बेलामा डेमोक्रेटिक अथवा रिपब्लिकनको धारमा सबै इन्टरनेसनल हेराल्ड ट्रिब्युनदेखि लिएर वासिङटन पोस्टसम्म, न्युयोर्क टाइम्सहरू सबै विभक्त हुन्छन् त्यो, तर त्यति बेला मात्रै हुन्छन्। कहिले रिपब्लिकनलाई सपोर्ट गर्नेले अर्को पालि अर्कोलाई गरिरहेको हुन्छ। तर हामी कहाँ चाहिँ त्यो साँच्चीकै त्यो आस्था भन्ने शब्द त बडा आप्त वचन भयो, बडा राम्रो सुन्दर वचन भयो, तर यहाँ चाहिँ प्रायोजित रूपमै समानान्तर रूपमा त्यसरी लबिङ गरिरहेको हुन्छन् कि।
अब त्यहाँनिर चाहिँ मिडियाले पनि एकपल्ट हामी मिडिया हौँ भनेर चाहिँ सम्झनु पर्यो, किनभने यो सम्पादकीय भ्याल्यु जुन छ त्यो एउटा एक पेज लेखेर अथवा टेलिभिजनमा एक घन्टाको कार्यक्रम चलाएको त्यो मात्र महत्त्व होइन। यसको यो जुन तपाईँहरू जुन पर्दामा अभिव्यक्ति स्वतन्त्रतालाई राख्न खोजिरहनु भएको छ एभेन्युजले, आज प्रेस स्वतन्त्रता दिवसका विषयमा पनि यही विषयमा जुन डिस्कसन गर्नुभएको छ, आफू हामी मिडिया हौँ भन्ने कुरालाई चाहिँ एकपल्ट हामीले सम्झनै पर्छ। जुनसुकै विषयमा पनि गर्दै जाँदा कहीँ हामी दायाँ बायाँ गयौँ कि हेर्नुहोस्, आजकल त संस्थाहरूले आफ्नो स्ट्यान्डर्ड आफै बनाउन पनि थालेका छन्। हाम्रो सिमाना यो हो, हामी यति गर्छौँ, हामी यति गर्दैनौँ भन्ने। अझ जति ठुलो संस्थाहरू हुँदै गए, जति संस्थाहरू अलि परिपक्व हुँदै गए, त्यस्तो स्ट्यान्डर्ड त आउनु राम्रो हुन्छ। अब त्यो स्ट्यान्डर्ड अर्को स्ट्यान्डर्डसँग, जसलाई हामी कहिले कहिले सामान्य शब्दमा त स्टाइल बुक मात्र पनि भन्छौँ, त्यो मात्र तयार गर्न सक्यौँ भने पनि हामी यी कुराहरूलाई अलिकता करेक्सन गर्नुपर्ने ठाउँमा शुद्धिकरणै गर्ने हो, अलिकता सुधार गर्नुपर्ने ठाउँमा सुधार गर्नुपर्ने ठाउँ चाहिँ छ। विषयवस्तुलाई केलाएर पाठक समक्ष प्रस्तुत गर्ने कुरामा चाहिँ एकहोरो धार मात्र लिएका छौँ कि भनेर चाहिँ विशेष गरी दैनिकहरूले चाहिँ विचार गर्नुपर्छ।
एउटा अनन्त गरिने तर्क हो, सम्भवतः तपाईँले पनि यो पत्रकारिताका विषयमा संवाद गरिरहँदाखेरि बेहोर्नुपर्ने एउटा नियमित आकस्मिक प्रश्न के भने त्यो पत्रकारको योग्यताको विषय। चिकित्सक हुनका लागि निश्चित अध्ययनको कुरा त छँदैछ, त्यसमा मेडिकल काउन्सिलको द्वार पार गर्नुपर्छ, वकिलको पनि त्यस्तै हो, लाइसेन्स लिए पछाडि मात्रै पर्छ। पत्रकारिता चाहिँ साँच्चीकै सृजनशील पेसा भएका कारणले त्यसका लागि चाहिँ शैक्षिक योग्यता अथवा अरू कुनै शैक्षिक योग्यता एउटा विषय होला, त्यो सबैका लागि आवश्यक हुँदैन, कवि बन्नलाई चित्रकार बन्नलाई त योग्यता चाहिँदैन भने जस्तै, तर पनि यो त साँच्चीकै त्यो पब्लिकमा जाने विषय भएका कारणले आधारभूत रूपमा कुनै एउटा सर्टिफिकेट, कुनै लाइसेन्स अथवा कुनै ढोका पार गर्नु वाञ्छनीयता हुन्छ हुँदैन? तपाईँको अभ्यासले अनुभवले के भन्छ?
अब अहिलेलाई चाहिँ यसलाई अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत राखेर यसलाई बाँध्ने हिसाबतिर जानलाई अहिले चाहिँ ठिक हुँदैन। तर अब हाम्रो परिस्थिति जब सिर्जना हुँदै जान्छ यस्ता होइन, बिना योग्यता केही गर्न नसकिने स्थिति, अरू पेसा जस्तै हामीले बनाउन खोज्ने हो भने एउटा अवधारणालाई अगाडि लिएर आउन सकिन्छ। तर यहाँनिर एउटा के विचार गर्नुपर्छ भने हामीले अहिले योग्यता भनेर एउटा राखिदिइहाल्यौँ भनेदेखि त्यहाँ अभिव्यक्ति स्वतन्त्रता र मान्छेमा भएको आफ्नो सृजनात्मकतालाई जुन बाहिर प्रस्फुटन गर्न दिने कुरा हो, यो चिजमा गएर अप्ठ्यारो पर्ने हो भने चाहिँ फेरि योग्यता तोकिदिँदा त ती धेरै मान्छे चाहिँ त्योभन्दा बाहिर रहने भए होइन। त्यसैले अलिकति विवेक चाहिँ पुर्याउनुपर्छ। तर मैले भने नि यसको समाधान कसरी आउन सक्छ भने संस्थाहरूले आफ्ना स्ट्यान्डर्डहरूलाई विकास गर्दै गए। अहिले हामी चाहिँ के गरिरहेछौँ, अरूबाट आशा गरिरहेछौँ हामी।
त्यसो त होइन, त्यसो त एबी न्युजले पनि न्युज एङ्कर हुनका लागि आफै त्यो भनी बनाऊ सिद्धान्त होइन कि अब त्यसमा डेस्कमा काम गर्नेलाई स्नातक गर्नुपर्ने अथवा न्युज एङ्कर हुनलाई फल्नु किसिमको यति शैक्षिक योग्यता हुनुपर्ने भनेर स्वतःस्फूर्त रूपमा आफूले गरेका छन्। विज्ञापन आह्वान गर्दा पनि त्यही अनुसारले मापदण्ड बनाउँछन्, तर त्यो आधिकारिक रूपमा चाहिँ त्यो आवश्यक नपर्ने भएर हो।
आधिकारिक रूपमा दिँदाखेरि अरू अप्ठ्याराहरू आउँछन् यहाँ, किनभने अघि नै हामीले भन्यौँ नि यो प्रेस स्वतन्त्रता भन्ने चाहिँ राज्यको शक्तिसँग पनि जोडिरहेको हुन्छ। यहाँ खुला रूपमा बहस हुन थालेपछि, यहाँ सूचनाहरू बग्न थालेपछि त्यो शक्ति सञ्चालन गरेर बस्नेहरूलाई टाउको दुख्न थाल्छ। त्योसँग सम्बन्धित बढी भए हुनाले यसलाई अलिकता नियन्त्रणात्मक हिसाबमा जान खोजियो भने त्यो नियन्त्रण गर्ने जुन बडिजहरू छन् ती बढी आज त योग्यताका भरमा गर्न सक्छन्, भोलि अरूमा गर्दैलान्, अनि हुँदा हुँदा चाहिँ फेरि प्रेस बाँधिने हिसाबमा आउँछ। त्यो यो पनि भन्नु परेको किनभने लामो समयसम्म र अहिले पनि संसारका विभिन्न ठाउँहरूमा स्वतन्त्र प्रेस छ तर राइट टु रिपोर्ट छैन। यो स्थितिमा गरिरहेछौँ। संवैधानिक हिसाबले हुनुहुन्छ भने उत्कृष्ट स्थिति छ, तर वातावरणको हिसाबले गर्ने हो भने सबैले आफूलाई एक किसिमको सेल्फ सेन्सर गरेर बस्नुपर्ने स्थिति आइरहेको हुन्छ। हो, जब यसलाई तपाईँले व्याख्या गर्न थाल्नुहुन्छ अनि त्यसपछि नियन्त्रण गर्नेतिर जानुभन्दा होइन, यसलाई चाहिँ अलिकता नियन्त्रण नगर्ने तर अलिकता व्यवस्थित गर्नेतिर जानु राम्रो छ। र शैक्षिक योग्यता तुरुन्तै तोक्ने भन्ने हिसाबमा त अहिले बेला भइसकेको छैन।
प्राध्यापक रेग्मी, अहिले यो संवादलाई हामी अझै जारी राखौँ। आजको श्रृङ्खलामा हामी विश्व प्रेस स्वतन्त्रता दिवसको सन्दर्भ पारेर हामीभित्रै हामीमाथि नै सिंहावलोकन गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।